हामीले अहिले विरोध मात्रै जनाएका हौँ, यो आन्दोलन होइन, हामीले गरिरहेको छैनौँ आन्दोलन। यो सरकार काण्डै काण्डमा डुबेको छ, काण्डै काण्डको आहारमा डुबेको छ। आफ्नो दोष जनतालाई डाइभर्ट गर्नको निमित्त बाबुराम भट्टराई पनि प्रधानमन्त्री थिए, उनलाई पनि त्यो दायरामा ल्याउनु पर्यो। यो प्रवृत्ति के हो? यो कम्युनिस्ट प्रवृत्ति हो, तानाशाही प्रवृत्ति हो, एक दलीय अधिनायकवादी प्रवृत्ति हो। आज दलदलमा फसेको छ देश भ्रष्टाचार भएर। नेपाली कङ्ग्रेस भातृ सङ्गठनका तरुण दलका अध्यक्ष जित बस्नेत, नेवी सङ्घ लगायत सम्पूर्ण दलित सङ्घ लगायत सम्पूर्ण भातृ सङ्गठनका साथीहरू, पदाधिकारी तथा साथीहरू, नेपाल महिला सङ्घका विभिन्न तहका साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू, वास्तवमा यहाँ अलिकति मिडियाले पनि अलिकति ट्विस्ट गर्न लागेको हो कि कता कता कुरा भने जस्तो आएको छ। हामी के भन्छौँ भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाली काङ्ग्रेसले चाहेर नेपाली काङ्ग्रेसकै समयमा यसको चाहिने स्थापना गरेको हो। मुलुकमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हेतुका साथ यो गठन भएको हो। हामी जुनसुकै पार्टीको होस्, चाहे हाम्रो पार्टीको होस् चाहे अरू पार्टीको होस्, भ्रष्टाचार गरेको व्यक्तिलाई उन्मुक्ति दिनुपर्छ भनेर हाम्रो भातृसङ्घले आज हामीले आन्दोलन गरेका होइनौँ। यो भ्रम राख्नु भएन। सवाल के हो भने अहिले मुलुकमा संसदीय पद्धति छ। संसदीय पद्धतिमा सबभन्दा सर्वोच्च प्रधानमन्त्रीय पद्धति हो। यो संसदीय पद्धति भनेको प्रधानमन्त्रीय पद्धति हो। प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्री नै अल इन अल हुन्छ, प्रधानमन्त्रीकै निर्णय सबैले मान्नुपर्ने हुन्छ। क्याबिनेटमा यदि प्रधानमन्त्रीले चाहेन भने मन्त्रीले प्रस्ताव लगेर पनि क्याबिनेटमा पास हुँदैन। प्रधानमन्त्रीले चाहना मात्रै पास हुन्छ, प्रधानमन्त्रीले नचाहेको प्रस्ताव क्याबिनेटमा लगेर पास हुँदैन। यसमा ललिता निवास प्रकरणमा पनि के अरे चाहिँ अहिलेको के अरे माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकालपछि यो जग्गा प्रकरणमा बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। माधव नेपाल प्रधानमन्त्री भएको क्याबिनेटमा अहिलेको वर्तमान राष्ट्रपति पनि रक्षा मन्त्रीको हैसियतले त्यो क्याबिनेटमा हुनुहुन्थ्यो, लगायत अरू थुप्रै मन्त्रीहरू हुनुहुन्थ्यो। तर आज एउटै निर्णय प्रक्रियामा हामीले यहीँनिर भन्न खोजेका छौँ, एउटा निर्णय प्रक्रिया जुन क्याबिनेटबाट पास भयो त्यो निर्णय प्रक्रियामा क्याबिनेटको मुख्य मान्छे प्रधानमन्त्री, जसको निर्णय जसले चाहेमा मात्रै निर्णय हुन्छ, प्रधानमन्त्रीलाई पनि कानुन नलाग्ने, अरू मन्त्रीहरूलाई पनि जो सत्तासँग नजिक छन् सत्तासँग नजिक भएकाहरूलाई पनि कानुन नलाग्ने। अहिले लीलामणिजी मुख्य सचिव, उहाँले प्रस्तावको सबै लेखन कार्य मुख्य सचिवको हुन्छ क्याबिनेटको प्रस्तावको। उहाँ राजदूत भएर चाइनामा हुनुहुन्छ, उहाँलाई पनि नलाग्ने, कुनै सचिवलाई लाग्ने, कुनै सचिवलाई नलाग्ने, कुनै मन्त्रीलाई लाग्ने, एउटै निर्णयमा कुनै मन्त्रीलाई लाग्ने, कुनै मन्त्रीलाई नलाग्ने, यो किसिमको भेदभाव आग्रहपूर्ण, दुराग्रहपूर्ण आस्थाका आधारमा आग्रह राखेर जुन यो कम्युनिस्ट सरकारले, केपी ओलीको सरकारले यस्तो किसिमको गरेको छ, यसका विरुद्धमा हाम्रो आन्दोलन हो। हामी के चाहन्छौँ भने होइन त्यो निर्णय गलत हो भने तत्कालीन प्रधानमन्त्री माधव नेपाललाई पनि त्यो दायरामा ल्याउन पर्यो। बाँकी रहेको 2-3 रोपनी जग्गा प्रकरणमा बाबुराम भट्टराई पनि थिए, उनलाई पनि त्यो दायरामा ल्याउनु पर्यो। त्यो निर्णय गल्ती हो भने त्यो लीलामणिलाई पनि ल्याउनु पर्यो अरू कर्मचारीको साथसाथै। तर त्यो निर्णय गल्ती होइन भने कसैलाई त्यो निर्णयमा तान्ने, गल्ती भयो भनेर तान्ने, कसैलाई चाहिँ उन्मुक्ति दिने, यो प्रवृत्ति के हो? यो कम्युनिस्ट प्रवृत्ति हो, तानाशाही प्रवृत्ति हो, एक दलीय अधिनायकवादी प्रवृत्ति हो। सत्ताको आडमा कसैलाई उन्मुक्ति, कसैलाई आग्रहका कारणले गरेको कारणले हाम्रो आन्दोलन हो। मिडियाले पनि नबङ्ग्याउनु होला, हामीले भ्रष्टाचारीलाई कारवाही गर्न पर्दैन भनेका छैनौँ। छानबिन होस्, सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस्, देश भ्रष्टाचार मुक्त हुन सकोस्। आज दलदलमा फसेको छ देश भ्रष्टाचार भएर। आज गोकर्ण रिसोर्टको त्यत्रो जग्गा के अरे चाहिँ नि यति समूहलाई कौडीको मूल्यमा दिने, 6 वर्षसम्म समय बाँकी छ, अवधि बाँकी हुँदा हुँदै अगाडि नै 6 वर्षपछि त अर्को सरकार आएर निर्णय गर्न पाउनुपर्छ नि, अगाडि नै निर्णय गर्ने। एनसेल काण्डमा एनसेलको के अरे चाहिँ नि कर चुक्ता गर्न नसक्ने, एनसेल काण्डमा घोटाला गर्ने, सुन काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर यो सरकार काण्डै काण्डमा डुबेको छ, काण्डै काण्डको आहारमा डुबेको छ। आफ्नो दोष जनतालाई डाइभर्ट गर्नको निमित्त, आफूले गरेको गल्ती, आफूले गरेका काण्डहरू डाइभर्ट गर्नको निमित्त अहिले नेपाली काङ्ग्रेसका नेता, पार्टीका उपसभापति, दलका उपनेता विजय कुमार गच्छेदारलाई त्यो मन्त्री प्रधानमन्त्रीदेखि तलसम्मको लाइनमा चुट्ट बिचबाट एउटा झिकेर, दुईटा झिकेर, तिनटा झिकेर, केही झिकेर बिचबाट जो किसिमको कारवाही गर्ने प्रवृत्ति गरेको छ त्यसका विरुद्धमा हाम्रो आन्दोलन हो। आफूले गरेको करतुत लुकाउनको निमित्त यो ओली सरकारले के अरे चाहिँ नेपाली काङ्ग्रेसका नेतालाई झुटा मुद्दा लगाएर के अरे चाहिँ एउटा आस्थाका आधारमा कङ्ग्रेसमाथि प्रहार गर्न लागिरहेको छ। यो प्रहार भनेको नेपाली काङ्ग्रेस सिंहमाथि प्रहार हो, यो प्रहार भनेको लोकतन्त्रमाथि प्रहार हो। आज बुढीमरीको सवाल छैन, कोही मरेको सवाल छैन, भोलि काल पल्केको सवाल छ। आज लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई प्रहार गर्ने सत्तावालाले भोलि लोकतन्त्रमाथि प्रहार गर्दैन भनेर हामी नसोचौँ। त्यसकारणले लोकतन्त्रलाई बचाउनको निमित्त र यो अन्यायपूर्ण निर्णय जो प्रक्रिया जो गरेको छ यसमा चाहिँ यथोचित न्याय होस् भनेर न्यायको माग गर्नका निमित्त र यस्तो किसिमको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको निष्पक्ष निर्णय दिने संस्था हो। लाचार एउटा चाहिँ कम्युनिस्ट सरकारको लाचार छाया भएर जुन किसिमको निर्णय गरेको छ यो गलत निर्णय चाहिँ नि हुनु हुँदैन र गलत निर्णय चाहिँ फिर्ता लिनुपर्छ भन्नेका लागि हामीले चाहिँ सबै के एउटा न्यायको कठघरामा समान रूपले हुनुपर्छ। कसैलाई काखा कसैलाई पाखाको कुरा छैन। न्यायमा कोही अन्यायमा पर्छ, अन्याय हो भने हो हाम्रा नेताहरूको पनि गल्ती छ भने छानबिन होस्, तर एउटै निर्णयमा के अरे चाहिँ कम्युनिस्टका नेताहरूको छानबिन हुन नपर्ने। विष्णु पौडेलको छोराको नाममा जग्गा किनिएको छ, जग्गा किनेपछि अहिले आएर हामी जग्गा फिर्ताउँछौँ, फिर्ताएपछि ऊ चोखो हुने। एउटा चोरले चोर्यो, सामान चोर्यो, तर 5 वर्षपछि ऊ दोषी भए, 5 वर्षपछि उसले आएर ल म फिर्ता गर्छु, सामान फिर्ता गर्छु भनेपछि उसलाई सजाय नहुने, उसलाई उन्मुक्ति हुने। त्यसो भएको हुँदा यस्तो किसिमको जुन निर्णय यो सरकारले गर्न लागेको छ यो लोकतन्त्रमाथिको प्रहार हो, काङ्ग्रेसमाथिको मात्रै प्रहार होइन, लोकतन्त्रमाथिको प्रहार हो। त्यसकारणले हामी सबै सचेत बनौँ, यो अन्यायको विरुद्धमा हामी सबै लडौँ। आज देशमा महँगी बढेर यत्रो चाहिँ दिनादिन महँगी बढिरहेको छ, जनताले दुःख पाइरहेको छ। एउटा नाङ्लो व्यापारीसँग पनि अत्यधिक कर असुली गरिरहेको छ यो सरकारले, र जहाँ तहीँ माथिदेखि तलसम्म भ्रष्टाचार छ। त्यो भ्रष्टाचारको छानबिन हुन पर्ने कि नपर्ने? आज यत्रो समय 2 वर्ष त सङ्घीय र प्रान्तीय चुनाव भएको पनि भयो, स्थानीय चुनाव भएको 2.5 वर्ष 3 वर्ष हुन लागिसक्यो।
यो अवधिमा माथिदेखि तलसम्म छानबिन हुन पर्ने कि नपर्ने? त्यसो भएको हुँदा आफ्ना कुरा सबै ठिक र आस्थाका आधारमा सबलाई सिद्ध्याएर राज गर्छु भन्ने केपी ओलीको सपना, कम्युनिस्ट सरकारको सपना पक्का पनि हामी पुरा हुन दिँदैनौँ। कुनै पनि हालतमा हामी पुरा हुन दिँदैनौँ। हामी जनताको पक्षमा जनताको अधिकार बचाउन, लोकतन्त्र बचाउनको निमित्त हामी सधैँ अगाडि बढ्नेछौँ भन्ने र हामीलाई साथ दिनुहुनेछ, जनताले पनि साथ दिनुहुनेछ भन्ने विश्वासका साथ हामीले यो चाहिने कार्यक्रम राखेका हौँ। विरोध स्वरूप विरोध प्रदर्शनको कार्यक्रम हो। हामीले अहिले विरोध मात्रै जनाएका हौँ, यो आन्दोलन होइन, हामीले गरिरहेको छैनौँ आन्दोलन, यो विरोध प्रदर्शन मात्रै हो। त्यो तिम्रो इस्युमा हाम्रो विरोध छ, त्यहाँ चाहिँ अन्याय भएको छ, कसैले चाहिँ कारवाही भोग्नु नपर्ने, कसैले बिना सिद्धिमा कारवाही भोग्नुपर्ने, यस्तो किसिमको न्यायको विरुद्धमा, यस्तो किसिमको अख्तियारको निर्णयको विरुद्धमा हाम्रो चाहिने आन्दोलन हो भनेर हामीले भनेका छौँ। त्यसो भएको हुँदा यो हाम्रो विद्रोह हो। यसमा साथीहरू आउनुभयो, धेरै साथीहरू दिनदिनै हामीले पहिलो दिन नेवी सङ्घको भयो, त्यसपछि तरुण दलको भयो, आज महिला सङ्घको आयोजनामा भयो। सबै साथीहरू आउनुभयो, पत्रकार बन्धुहरूले पनि सहयोग गरिरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि हामी यदि पहरेदारको रूपमा सशक्त रूपमा सजग रूपमा यदि चाहिँ उभिन सकेनौँ भने यो कम्युनिस्ट सरकारले अधिनायकवादको सपना देखेको छ, हाम्रो लोकतन्त्र समाप्त हुन सक्छ। त्यसकारणले हामी सबै सजग बनाऔँ।